सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
इन्भल्भमेन्ट हुन्छ। त्यसले गर्दा त्यहाँ इन्डिया भनेको पनि नेपालकै सन्दर्भमा रपिन छ होइन। त्यहाँ ती नेपालकै सन्दर्भमा पनि त्यहाँ पाँच छवटा ग्रुपको गुट उपगुट नभनौँ, पाँच छवटा ऊहरू साइडहरूबाट विभिन्न धारणाहरू आउँछ। घरिघरि ती धारणाहरू बाजिन्छन्, बाज्छन् होइन, सबैको एउटै धारणा हुँदैन। त्यसै कारण अस्ति त्यो मधेसको ब्लकेड हुँदाखेरि नेपालको चिफ के अरे त्यो आर्मी चिफ गएर इन्डियाको आर्मी चिफ भेटेर कुरा गर्यो भनेर भन्छन् नि, त्यो किनभने त्यो नेपाल आर्मी र इन्डियन आर्मीको विशेष सम्बन्ध छ। नेपाली अफिसरहरू सबै इन्डियामा गएर ट्रेनिङ गर्छन्, ट्रेनिङ गरेर त्यहाँदेखि यहाँ प्रमोसन हुने हुन्, उनीहरूको विशेष सम्बन्धहरू छ होइन। त्यसले गर्दाखेरि इन्डिया भनेको एउटै होइन क्या। र यो किन महत्त्वपूर्ण छ भने म तपाईँलाई अर्को उदाहरण दिन्छु। यो इन्भाइरोमेन्टल पोलिसीमा यो कुरा आउँछ क्या। सबै देशको एउटा चाहिँ देश विकास गर्नुपर्छ, आर्थिक गतिले विकास गर्नुपर्छ भन्ने प्रायः जसो धेरै गरिब देशहरूको भावना हुन्छ क्या। र त्यसमा अर्थ मन्त्रालयको ठुलो रोल हुन्छ होइन, द्रुततर गतिले देश गरौँ भनेर। अनि इन्भाइरोमेन्टल इस्यु आयो भने यादै नगर्ने अर्थ मन्त्रालयले होइन गर्ने हुन्छ। तर इन्भाइरोमेन्टलिस्टहरू के भन्छन् भने त्यो राज्यको एटिट्युड चेन्ज गर्नको लागि अर्थ मन्त्रालयमा गएर हुँदैन, राज्यमा इन्भाइरोमेन्टल डिपार्टमेन्ट वा मिनिस्ट्री पनि हुन्छ। त्यो डिपार्टमेन्ट राज्य नै हो, तर इन्भाइरोमेन्टल मिनिस्ट्री, इन्भाइरोमेन्टल डिपार्टमेन्टको मान्छेहरू इन्भाइरोमेन्टल इस्युमा उनीहरू सद्भाव राख्छन्, उनीहरू त्यसमा सँगै काम गर्न सक्छन्। त्यसले गर्दा त्यस्तो एलायन्सहरू बनाउनु पर्छ। अनि समाज पनि जुट्यो, अन्तर्राष्ट्रिय इन्भाइरोमेन्टल एजेन्सीहरूसँग ल्याएर प्रेसर गऱ्यौँ, अनि राज्यभित्रको इन्भाइरोमेन्टल डिपार्टमेन्टसँग हामी काम गऱ्यौँ भने हामी राज्यलाई असर पार्न सक्छौँ भनेर भन्छन् क्या। मैले यो भनेको किन के हो भने इन्डिया भनेको एउटै होइन, इन्डियामा विभिन्न एक्टर्सहरू छन्, कोही ती एक्टर्सहरू हाम्रो पक्षमा हुन्छन् होइन। इन्डियामा अहिले ठुलो जमात छ, एउटा कन्सेन्सस जस्तै छ कि फेडरलिजमले काम गर्छ, फेडरलिजम राम्रो ऊ हो, इन्डियाको डेमोक्रेसीलाई स्टेबल र कन्सोलिडेट गर्ने फेडरलिजमले हो भन्ने एउटा ठुलो जमात छ होइन। र ठुलो जमात मात्र होइन, लगभग कन्सेन्सस। पहिला इन्डियामा फेडरलिजम आउँदा प्रश्न गर्ने त्यहाँ पनि धेरै मान्छेहरू थिए, तर अहिले चाहिँ एउटा कन्सेन्सस जस्तो भएको छ भने फेडरलिजम जरुरत हो भन्ने चाहिँ ठुलो जमात छ होइन। त्यस्तो मान्छेहरू, त्यस्तो व्यक्तिहरू हामीले पक्रिन सक्यौँ भने, ऊ गर्न सक्यौँ भने उनीहरूले हाम्रो कुरोहरू उठाउँछन्। जस्तो अब यो हाम्रो अमृतजीहरूलाई हुनुहुन्छ, हाम्रो महेन्द्र पी लामा तामाङहरू हुनुहुन्छ, उहाँहरू पनि कुनै कुनै सरकारको त्यो सेक्युरिटी, विशेष गरी नेपाल र हिमालय क्षेत्रको लागि सेक्युरिटीको सन्दर्भमा उहाँहरू पनि एडभाइजरहरू बन्नुहुन्छ होइन। उहाँहरूको यो हाम्रो सवालहरूमा पोजिटिभ धारणाहरू छ। उहाँ त्यस्ता मान्छेहरू अरू पनि छन्, अब सबैको नाम नलिउँ होइन, अरू पनि हुनुहुन्छ। त्यस्ता मान्छेहरू उहाँहरू मार्फत हामी कुरा लान सक्छौँ होइन। उहाँहरूले हामीले लाने बित्तिकै, उहाँहरूले लग्ने बित्तिकै भइहाल्छ भन्ने छैन, तर सुनवाई त हुन्छ नि त। त्यसले गर्दाखेरि हाम्रो पनि खेल्ने ठाउँ छ है भनेर भन्नु खोजेको मात्र हो। खालि नेपालमा चाहिँ अब इन्डिया र चाइनाको उसमा हामी एकदम चेपुवामा परेका छौँ। दक्षिण हेऱ्यो ठुलो भारत, उत्तर हेऱ्यो ठुलो चाइना देख्छौँ र नेपाल साह्रै सानो छ कि जस्तो लाग्छ। नेपाल पनि साह्रै सानो होइन, जनसङ्ख्या टेरिटोरीको आधारमा नेपाल संसारमा 40औँ ठुलो देश हो क्या 200 देशहरूमध्ये। त्यसले गर्दा नेपालले पनि चाह्यो भने आफ्नै भूमिकाहरू खेल्न सक्छ। अनि अर्को अब शोभितजीको पोस्ट मुभमेन्ट के हुनसक्छ भनेर भन्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ अब पोस्ट मुभमेन्टमा चाहिँ अब हामीले आदिवासी जनजाति, विशेष गरी आदिवासी जनजातिहरूले चाहिँ हामीले खोज्नुपर्ने चाहिँ स्वायत्तता हो, होइन? जसले गर्दाखेरि प्रत्येक म लिम्बू हुँ, म थारू हुँ, म तामाङ हुँ वा जेसुकै भन्नुहोस् उसले, वा म लेप्चा हुँ, होइन, वा जेसुकै म धिमाल हुँ, सानो ठुलो जसले होस्, त्यो समुदायले आफ्नो समुदायलाई सरोकार हुने विषयमा उसले निर्णय गर्ने अधिकार पाउनुपर्छ। कतिपय सवालमा हामी सबै नेपाली हौँ, हामीलाई एउटै ऐन कानुन नियमले हामीलाई असर पर्छ, तर कतिपय कुरोमा हामी फरक फरक पनि छौँ। त्यो फरक पर्ने र हाम्रो समुदायलाई असर पार्ने सवालमा हामी आफैले निर्णय गर्नुपर्छ, प्रत्येक समुदायले आफैले। अब कोही लिम्बूले म लिम्बू हुँ होइन भनेर भन्छ भने ऊ ठिकै छ, आफ्नो बाटो लागोस्। तर यदि कोही एउटा ठुलो जमात जसले हामी लिम्बूहरू हौँ, हामी लिम्बूको हाम्रो भाषा धर्म हामी प्रवर्धन आदि इत्यादि गर्नुपर्छ भने चाहिँ भन्छ भने त्यस्तो जाति र समुदायलाई स्वायत्तता दिनुपर्छ भन्ने चाहिँ एउटा मान्यता, त्यो चाहिँ मेरो विचारमा आवश्यक छ, स्वायत्तता पहिलो पक्ष। तर नेपालमा स्वायत्तताको बुझाइ आफ्नै छ क्या। जस्तो अब गैर अब आदिवासी जनजातिले त स्वायत्तता भनेको हिजो बाजे बराजुले जे गर्यो तिमीहरू त्यही गर्न चाहन्छौ, त्यही हिजोकै दिनमा रहन चाहन्छौ, त्यो होइन। स्वायत्तता भनेको चाहिँ हामीले उहाँहरूलाई के बुझाउन सक्नुपर्छ भने हामी पनि परिवर्तनकामी हौँ, तर हाम्रो सवालमा, हाम्रो जात र समुदायको सवालमा हामी के कुरा हिजोको कुरो राख्छौँ, के कुरो हामी चेन्ज गर्छौँ, के कुरा नयाँ कुरा अपनाउँछौँ भन्ने चाहिँ त्यो चाहिँ हामी निर्णय गर्छौँ। र देशको निर्णयको सवालमा क्षेत्रीय बाहुनहरू पनि बसौँ, मधेसीहरू पनि बसौँ, दलित पनि बसौँ, हामी पनि बसौँ र हामी सबैको बहसबाट हामी सबैलाई एक्सेप्ट हुने निर्णयमा पुगौँ। खालि क्षेत्रीय बाहुन खसारेले मात्रै त्यो निर्णय गर्नु पाउनु हुँदैन भन्ने चाहिँ स्वायत्तताको त्यो अवधारणा त्यो हो। तर अब हाम्रै अब यो मैले अघि त्यो यो उग्र जाति उग्र राष्ट्रियता भने नि, त्यो हाम्रो समुदायमा पनि छ, सबैमा हुन्छ भने नि। एउटा चाहिँ के देखियो भने यो ट्रान्जिसनको पहिला 2007 पछि चाहिँ लिम्बुवानको कुरा उठायो, खालि लिम्बूहरूको हक अधिकार मात्र पो पुरा लागू हुने कि त्यो लिम्बुवान क्षेत्रमा भन्ने जस्तो कुरोहरू बारम्बार सुनियो, होइन? अब त्यो चाहना हो कि होइन, तर अब किराँत याक्थुङले चुम्लुङले माग गर्छ लिम्बूलाई यो हुनुपर्छ, लिम्बूलाई त्यो हुनुपर्छ, ऊ गर्नुपर्छ, लिम्बुवानको पार्टीहरूले पनि त्यही गर्छन्, ऊ गर्छन्। अन्त त्यो लिम्बुवानमा बसेको मान्छे अन्य मान्छेहरूमा त चिसो पर्छ। अनि अझ उठाइदिन्छन्, होइन हामीलाई त त्यो विशेष अधिकार हुन्छ, 2 टर्मसम्म लिम्बू नै चिफ मिनिस्टर हुनुपर्छ भन्ने आवाजहरू पनि आयो। मेरो दृष्टिकोणमा चाहिँ त्यो चाहिँ अति प्रत्यापुदक भयो, त्यो दुई, विशेष गरी त्यो 2 टर्म चिफ मिनिस्टर हुने। मलाई के लिबरल बाहुनहरूले तपाईँहरू यस्तो खोज्नु हुँदो रहेछ, अब तपाईँहरूलाई कसरी सपोर्ट गर्न सकिन्छ भन्ने पनि मलाई प्रश्नहरू गरेका थिए क्या। र मैले चाहिँ जानेको त्यो 2 टर्म चिफ मिनिस्टर हुनुपर्छ भन्ने कुरो चाहिँ 2-3 कुरोले गर्दा घातक भयो। एउटा कुरा लिम्बुवान 10+1 को लिम्बुवानमा लिम्बूहरू 27-28% हुन्छन्। त्यहाँ लिम्बू मात्र चिफ मिनिस्टर हुने भने राईले किन त्यो लिम्बुवानलाई सपोर्ट गर्ने, त्यहाँको मगरले किन सपोर्ट गर्ने, त्यहाँको तामाङले किन सपोर्ट गर्ने, ए अब पहिला बाहुन राजा थियो, अब लिम्बूलाई राजा बनाउने भन्ने प्रश्नहरू गर्छन्। मान्छेले तपाईँको अगाडि नभन्लान्, यो प्रश्नहरू आउँछन्, सोध्छन्, होइन, आएका छन्। मैले यो प्रश्नहरू एकपल्ट तमुवानको कन्फरेन्समा के थियो भने पश्चिमको तमुवानले पूर्वको तमुवानलाई छेड हान्नुभयो, होइन, हामी यहाँ पोखरामा जुर्मुराइरहेका छौँ, पूर्वको तमुहरू कहाँ सुते भनेर प्रश्न आयो। अनि पछि एउटा पूर्वको तमुले जवाब दियो, तपाईँहरू पो तमुवानमा हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ हामी कहाँ छौँ भनेर, हाम्रो भविष्य के हुन्छ भने तपाईँलाई थाहा छ। मनमा त चिसो रहेछ नि त। त्यसले गर्दाखेरि मेरो विचारमा त्यस किसिमको धारणाहरू चाहिँ लिम्बुवानमा त्यस किसिमको धारणा, लिम्बुवानमा सबभन्दा ठुलो जाति भएको नाताले लिम्बूहरूको जिम्मेवार चाहिँ लिम्बुवानमा रहेको राईहरूको हक अधिकार के हो, त्यहाँको लेप्चाहरूको हक अधिकार के हो, त्यहाँ अन्य जातिहरूको हक, मगरको तामाङको हक दिएर के हो भनेर त्यो हक अधिकारहरू हामी ग्यारेन्टी गर्छौँ। जसरी लिम्बूले स्वायत्तता पाएको छ, हामी त्यहाँ रहेका अन्य जात जातिले स्वायत्तता खोज्छन् भने उहाँहरूलाई पनि दिन्छौँ, उहाँहरूलाई पनि त्यो ग्यारेन्टी गर्छौँ। अनि तामाङ बस्ती भएको ठाउँमा तामाङ भाषामा पढाउँछन् भने उहाँहरूलाई हामी राज्यले उहाँहरूलाई सहयोग गर्नेछ भन्ने चाहिँ विश्वास दिलाउन सक्नुपर्छ सबै। किन तामाङले त्यहाँ आफ्नो भाषामा पढाउनु रहर छ भने किन नपाउने? लिम्बूले रहर गर्छ भने लिम्बूले पाउँछ, तामाङ। त्यस किसिमको मेरो विचारमा चाहिँ हामीले लिम्बूहरूले त्यस किसिमको ग्यारेन्टी, तमुवानमा तमुहरूले, तामाङ सेलेङमा तामाङले ग्यारेन्टी गरेपछि बल्ल चाहिँ यो स्वायत्तताको लागि आन्दोलन चाहिँ विस्तारित सपोर्ट पाउँछ है। नभए चाहिँ लिम्बूहरू मात्र उफ्री बस्ने लिम्बुवानमा, तामाङहरू मात्र उफ्री बस्ने आदि इत्यादि हुन्छ र व्यापक हुन्छ। त्यसले किसिमको एउटा चाहिँ त्यस किसिमको स्वायत्तता सबैलाई चाहने जति समुदायलाई, चाहे त्यो थातथलोको होस्, चाहे त्यो थातथलोदेखि बाहिरबाट आएको होस्, होइन। अहिले चाहिँ के समुदायमा जस्तो गुरुङहरूमा एउटा राम्रो चाहिँ के छ भने थातथलोका सबैलाई स्वायत्तता दिने भनेर उहाँहरू 5, 6, 6, 7 वर्षदेखि लाग्नुभएको छ क्या। र मेरोमा आग्रहमा चाहिँ त्यहाँको मगरहरूले पनि चाहन्छन्, मगरहरू एक ठाउँमा छन् भने उहाँहरूलाई पनि दिनु पर्यो भन्ने हो। अनि अर्को चाहिँ अब हामी आदिवासी जनजातिहरू गरिब पनि भएको हुनाले मेरो विचारमा आदिवासी जनजातिहरूले वर्गीय मुद्दा पनि उठाउनै पर्छ। त्यो वर्गीय भन्नाले कम्युनिस्ट जस्तो वर्गीय होइन है, वर्गीय भन्नाले फिनल्यान्ड जस्तो, नर्वे जस्तो, स्विडेन जस्तो वर्गीय मुद्दा, जहाँ चाहिँ इनफ्याक्ट कम्युनिस्ट राज्यभन्दा त्यहाँको गरिबहरूले चाहिँ राम्रो अवसरहरू पाएका छन्, किनभने उनीहरूलाई आर्थिक रूपले, मेटेरियल रूपले उनीहरूको इस्युहरू पनि सम्बोधन भएको छ, राजनीतिक स्वतन्त्रता पनि छ। भनेपछि त्यो कम्युनिस्ट देशहरूमा पाएको गरिब जनताले, नागरिकले कम्युनिस्ट देशहरूभन्दा त्यहाँ राम्रो सुविधा र सेवाहरू पाएका छन्। र त्यस किसिमको दुइटै चाहिँ मेरो विचारमा चाहिँ भए हुनुपर्छ। र अब अहिले चाहिँ मेरो विचारमा पहिलाको दाँजोमा आदिवासी पहिचान पनि पहिलाको दाँजोमा बढ्दैछ है, होइन। जति बढिसक्नुपर्ने, जति सशक्त हुनुपर्ने त्यो भइ नसकेको होला। तर आदिवासी जनजातिहरूलाई एक ठाउँमा उभ्याउनुको लागि मेरो विचारमा आदिवासी जुन जनजाति महासङ्घको निर्माणपछि भयो, त्यो एउटा कमन आइडेन्टिटी डेभलप गर्ने, हामी सबै आफ्नो जात जाति एक ठाउँमा हौँ र त्योभन्दा माथि हाम्रो एउटा आदिवासीको पहिचान छ भन्नेतिर त्यो आदिवासी पहिचान निर्माण गर्ने चाहिँ मेरो विचारमा त्यो पनि एकदम सकारात्मक पक्ष हो। अब रामजीको इन्टरनेसनल पोलिटिक्सको जवाब त मैले अघि नै भने होइन। अब यो उसले चाहिँ अब हाम्रो अब खस आर्यले अब विशेष गरी खस आर्यको सपोर्ट पाउनुको लागि सङ्घीयता विघटन गर्छ, हिन्दू राज्यको लागि जन्म ल्याउँछ भने अघि मैले ऊ पनि चर्चा पनि गरेँ मेरो प्रस्तुतिमै होइन। अब प्रश्न आयो कहिले मेचर हुन्छ हाम्रो आन्दोलन भन्ने है। म एउटा कुरा तपाईँहरूलाई के कुरा गर्छु भने दुईवटा कुरा राख्छु है। एउटा मधेसीहरूको जनसङ्ख्या है, जात जातमा खुलेको मधेसीहरूको जनसङ्ख्या 18% मात्र हो। त्यहाँ मुस्लिम पनि जोड्नुभयो भने 22% पुग्छन्। थारू आदि इत्यादिलाई त्यहाँको आदिवासीहरूलाई, तराईको आदिवासीहरूलाई जोड्नु भने 27-28% पुग्छन् होइन। भनेपछि मधेसी जो थरहरू हुन्छ नि उनीहरू 18% मात्र हो। उनीहरूले त आन्दोलन गर्न सके भने जब हामी 35% 36% भएका हामीले आदिवासी आइडेन्टिटीलाई सशक्त रूपले गरेर हामी लिम्बुवान पनि चाहन्छौँ लिम्बुवान क्षेत्रमा, तर त्यहाँको राईहरूको पनि अधिकार सुरक्षित गर्छौँ, त्यहाँको मगरको पनि गर्छौँ भनेर हामीले विश्वास दिलाउन सक्नु पर्यो क्या। गऱ्यौँ भने हाम्रो त्यो आदिवासी आन्दोलन झन् सशक्त बनेर जान सक्छ होइन। अब त्यसमा अनि अर्को चाहिँ कुरा के हो भने अब मधेसकै सवालमा मधेसी पहिचान पनि मैले बारम्बार भन्ने गर्छु, त्यो मधेसी पहिचान नयाँ निर्माण पहिचान हो। तपाईँ मधेसको दक्षिणमा जानुभयो भने, तराईको दक्षिणमा त्यहाँ कसै यादवले, झाले, शाहले मधेसी हुँ भन्दैन इन्डियामा क्या, उही मान्छे हो। सिमानाको नर्थमा आयो भने मधेसी, सिमानाको नर्थमा रहेकाले मधेसी भन्छन्, सिमानाको दक्षिणमा रहेकोले मधेसी भन्दैनन् होइन। र मधेसमा पनि तराईमा पनि त्यहाँ मैथिली र भोजपुरी अझै पनि त्यहाँ त्यो टेन्सनहरू छ होइन। मधेसी आन्दोलन इस्टाब्लिस गर्ने कि भोजपुरी आन्दोलन इस्टाब्लिस गर्ने कि मैथिली भन्ने, र पनि उनीहरूले एक थरीले ओभरअल मधेसी आइडेन्टिटी गर्नुभयो, होइन? त्यसरी नै मेरो विचारमा हामीले एउटा सुप्रा एउटा आइडेन्टिटी निर्माण गर्न सक्यौँ भने हाम्रो ऊहरू चाहिँ मेच्योर हुने चाहिँ मेरो चाँडो चाहिँ हुन्छ है। अब कहिले भनेर एक्ज्याक्टली अब ग्यारेन्टी गर्न सकिँदैन, कसैले गर्न सक्दैनन्। तर संसारभरिको एउटा लहर, एउटा ट्रेन्डहरू हेर्ने हो भने चाहिँ जब पोलिटिकल क्राइसिस आउँछ, पोलिटिकल क्राइसिस आएको बेला चाहिँ यस्तो मुभमेन्टहरू चाहिँ सशक्त रूपले प्रभावकारी बन्न सक्छन्, होइन? र अहिले मेरो विचारमा एउटा पोलिटिकल क्राइसिस आउने सम्भावना चाहिँ छ जस्तो लाग्छ। आउँछ नै भनेर भन्न सक्दिनँ, किन विशेष गरी केपी ओलीको नेचरले गर्दाखेरि चाहिँ ऊ चाहिँ आफूले भनेको सबै कुरा हुनुपर्ने, अरूलाई केही ठाउँ नदिने र जबरजस्ती गर्ने भएको नेताले चाहिँ मेरो विचारमा उसले अब त्यो सङ्घीयतालाई मेरो विचारमा विघटन गरिदिन सक्छ, होइन? उसको हिसाब चाहिँ सङ्घीयता विरोधी जनमतलाई सपोर्ट लिनु हो। तर हामीले के पनि प्रश्न देखेको छौँ भने सङ्घीयता विघटन भयो भने भोलि मधेसमा ठुलो आन्दोलन आउँछ, मधेसीहरूसँग त्यो क्षमता छ, होइन? र त्यो यदि सङ्घीयता विघटन गरिदियो भने मेरो विचारमा चाहिँ अवसर आउँछ क्या, किनभने मधेसीहरू सँगसँगै लागेर आदिवासीले पनि आन्दोलन गर्यो भने आदिवासीहरूको पनि के अरे इस्युहरू सम्बोधन हुन सक्छ। हिजो 2015मा जब त्यो दोस्रो संविधान सभापछि संविधान आउने क्रममा छ नि, म चाहिँ के लाग्छ भने त्यतिखेर चाहिँ आदिवासीहरूले एउटा मौका मिस गरे क्या। त्यतिखेर मधेसीहरूको ब्लकेड सँगसँगै आदिवासीहरू पनि सशक्त रूपमा सडकमा उत्रिदिए सकेको भए, विभिन्न कारणले सकेनन्, सडकमा उत्रिएको भए आदिवासीहरूले पनि आफ्नो लागि प्रोभिन्सहरू स्वायत्तता पाउने केही सम्भावना बढेर जान्थ्यो। तर त्यतिखेर चाहिँ के थियो भने एउटा चाहिँ चुनौती चाहिँ के थियो भने मधेसीहरूमा चाहिँ हामी एक्लैले लड्यौँ भने हाम्रो लागि अधिकार ल्याइहाल्छौँ भन्ने एउटा एक किसिमको त्यो 2007-8 को मुभमेन्टले गर्दा उहाँहरूमा अलिकति घमण्ड पनि थियो। तर 2014-15 सालमा जब राज्यले मान्छे मारी मारी मधेसी आन्दोलनलाई दबायो नि, त्यसपछि मधेसी नेतृत्वमा पनि के एउटा बुझाइ गएको छ भने ए हामी एक्लैले मात्र लड्यौँ भने फेरि हामीलाई मार्छन्, हामीलाई राज्यको शक्ति लगाएर हामीलाई ऊ गर्छ भनेर अब चाहिँ एटलिस्ट त्यो नेतृत्व वर्गमा, मधेसीहरूको नेतृत्व वर्गमा चाहिँ आदिवासी जनजातिहरूसँग हामी सहकार्य गर्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ देखिन्छ, होइन? जो चाहिँ राम्रो पक्ष हो। त्यसले गर्दा मलाई चाहिँ एउटा अवसर चाहिँ के हुनसक्छ भने यदि केपी ओलीले अहिलेको सङ्घीयता जुन काम न काजको सङ्घीयता हो है, यो म चाहिँ नक्कली सङ्घीयता भन्छु है, नाम मात्रको सङ्घीयता, यसलाई खारेज गरिदियो भने एउटा आदिवासीको लागि चाहिँ अवसर, ग्यारेन्टी त गर्न सकिन्न, होइन? मधेसीहरू सडकमा उत्रिन्छन्, मधेसीहरू सडकमा उत्रेको बेला आदिवासीहरू पनि मधेसीहरू सँगसँगै लडेको भए चाहिँ अवसर चाहिँ छ। अब विश्वदीपजीको पहिलो प्रश्न त मैले अलिकति बुझिनँ, अब दोस्रो प्रश्न मैले के लेख्नु, अब विभिन्न मैले दोस्रो प्रश्न पनि यहाँ लेखेको तर मैले अहिले आफैले बुझिनँ, होइन? विश्वदीपको बिजीको अब खालि यहाँ के छ भने विभिन्न अब मान्छेहरू ए सडकमा कस्ता कस्ता मान्छेहरू आएका छन् भन्ने चाहिँ अब आन्दोलनमा सबै एउटै कारणले मात्र आउनु, विभिन्न मान्छेले अब विभिन्न ऊहरू चाहिँ अब चित्त नबुझेर कोही चाहिँ अब यो साँच्चीकै यो संविधान लागू हुनुपर्छ, संविधान अब के छेत्री बाहुनहरू युथमा त्यो देखिन्छ अरे कि अब कतिपल्ट म खालि लोकतन्त्रको लागि लड्ने, यो संविधानले कमसेकम लोकतन्त्र स्थापित त्यस किसिमको पनि आउलान्, होइन?
कभर भयो।
अर्का किसिमको अब बालकृष्णजीहरू जस्तो तपाईँहरू जस्तो, होइन, अब हाम्रो राजनीतिक हक अधिकारहरू मासियो भने त्यस्तो किसिमको पनि आउलान्, अर्को किसिमको हाम्रो अधिकारहरू पाइन्छ कि भनेर पनि विभिन्न कारणबाट मान्छेहरू चाहिँ आउन चाहिँ सक्छन्, होइन? अब त्यसमा अब कसले के प्रयोग गर्ने भन्ने कुरोहरू आउँछ र त्यस्तो अब अहिलेको गतिविधि केपी ओलीसँग असन्तुष्ट भएको मान्छेहरूलाई पनि कसरी चाहिँ हाम्रो मुद्दामा ल्याउने भन्ने मेरो विचारमा अब हाम्रो लागि च्यालेन्ज हो। विक्रमजीको प्रश्न सहर केन्द्रित मात्र गर्ने कि ऊ गर्ने भन्ने, अब यसमा दुई किसिमको ऊ छ, होइन? एउटा चाहिँ के भने अब सकेसम्म सबै ठाउँमा जागरण ल्याइयो भने धेरै राम्रो कुरो हो। तर यो राष्ट्रवादी आन्दोलनहरूको आइडियाहरू भनेको चाहिँ र अन्य धेरै कुरोमा पनि आइडियाहरू भनेको सहरदेखि आउँछ, किनभने त्यहाँ सहरमा मान्छेहरूको जमघट हुन्छ, छलफल हुन्छ, भेटघाट हुन्छ, विचार विमर्श हुन्छ, होइन। ल म चाहिँ अब यो मास्टर्स अर्बन प्लानिङमा गरेको हुनाले त्यो अर्बन प्लानिङमा के भनिन्छ भने सहरको एउटा फाइदा चाहिँ त्यो हो क्या। त्यसले गर्दाखेरि यो राष्ट्रिय आन्दोलनहरूमा पनि विचारहरू निर्माणहरू, आइडियाहरू निर्माणहरू सहरबाट हुन्छ, होइन। अब त्यसलाई नै कमजोरीको रूपमा चाहिँ लिनु हुँदैन है। अब हाम्रो अब कृष्ण हाचेतुहरू सबै खालि सडक केन्द्रित हो भएको हुनाले आदिवासीहरूको आन्दोलन उठेन भनेर भन्नुहुन्छ। त्यसमा एक किसिमले एउटा पक्ष चाहिँ ठिकै छ, सुरुमा सडक केन्द्रितै हुन्छ, होइन। मधेसी आन्दोलन पनि हेर्नुहोस् न, उनीहरूले हान्ने भनेको जनकपुरमा हो, सडकमा हो, अनि कहिले कहिले त्यो राजमार्गमा हान्छन्, होइन, आन्दोलन हुँदाखेरि। त्यसले गर्दा पिसफुल प्रोटेस्ट भएको ठाउँ बेला चाहिँ अब सडकमै असर पर्छ, किनभने राज्यले गाउँमा गरेको कुरा देख्दैन, उसले आँखा चिम्लेर पनि टारिदिन सक्छ, होइन। जब तपाईँ सडक र राजमार्गमा तपाईँ हान्नुभयो भने अनि न्युजमा आउँछ, न्युजमा आएपछि राज्य त्यसलाई सुन्न बाध्य बन्छ, होइन। र त्यसको लागि चाहिँ मेरो विचारमा र विशेष गरी आदिवासीको सवालमा चाहिँ मैले चाहिँ यो तामाङहरूमा मैले अलिक इन्ट्रेस्ट हेर्ने भने इन्ट्रेस्टले हेरेँ भने चाहिँ तामाङहरूले चाहिँ काठमाडौँलाई घेरेका छन् र काठमाडौँमा पनि नेवारहरू धेरै छन्। त्यसले गर्दा यो दुईटा जाति विशेष हामी अलिक सङ्गठनात्मक भयो र कोअप्टेसनदेखि मुक्ति पायो भने चाहिँ आदिवासी जनजातिलाई पनि त्यो के अवसरहरू बाटोहरू चाहिँ छ है, काठमाडौँलाई चाहिँ असर पार्ने जस्तो चाहिँ लाग्छ, होइन। अब हतियार उठाउने, अब भोट राजनीतिबाट परिवर्तन ल्याउने हो भने चाहिँ मेरो विचारमा चाहिँ अब यो सबैतिर चाहिँ प्रचार प्रसार चाहिँ गर्नुपर्छ र सडक आन्दोलनको लागि पनि मेरो विचारमा सबै ठाउँमा प्रचार प्रसार गर्यो भने र त्यहाँको मान्छेहरूलाई सडकमा उतारियो भने चाहिँ मेरो विचारमा चाहिँ परिवर्तन, सडकमा आन्दोलन गरेर परिवर्तन ल्याउन सकिन्छ। अब यसै सिलसिलामा अघि रामजीको चाहिँ अब यो खालि भोटको पोलिटिक्सले मात्र विश्वास गरेर हुन्छ त भनेर भन्दाखेरि मैले जनजातिहरूको जनसङ्ख्या खसारेको जनसङ्ख्याको उच्चारण गरेको भोटको राजनीतिको लागि मात्र होइन, भोटको राजनीतिमा पनि त्यसको आफ्नो ठाउँमा छ, सडक आन्दोलनमा पनि त्यसले महत्त्व राख्छ, होइन। किनभने यसको अब त्यो मधेसीहरूले किन चाहिँ अब सशक्त आन्दोलन गर्न सक्यो भने मधेसीहरू बहुमतमा छन् 2 नम्बर क्षेत्रको आसपासमा, र मैले अघि पनि भने त्यहाँ फेरि मैथली, भोजपुरी आदि इत्यादि वा थरको रूपमा जो चाहिँ इन्डियामा ओबिसी, फरवर्ड कास्ट भनेर डिभाइड गरेर, मुस्लिम भनेर डिभाइड गर्यो भने त फेरि उनीहरू पनि बहुमतमा हुँदैनन्, तर उनीहरूले बहुमत हुने आइडेन्टिटी निर्माण गरेका छन् 2 नम्बर प्रदेशमा। अनि त्यसपछि उनीहरू सशक्त हुन सके, होइन। त्यसले गर्दा आन्दोलनको लागि पनि जनसङ्ख्याले महत्त्वपूर्ण भूमिका खेल्छ, खालि चुनावको लागि पनि हो र चुनावको लागि, तर चुनावको लागि मात्र होइन। अनि यसको लागि अब रेशम चौधरी चाहिँ अब जेलमा हुनुहुन्छ, के भइरहेछ भन्ने कुरोमा मेरो विचारमा चाहिँ अब धेरै गतिविधिहरू अब भइरहेको छ, सिम्प्याथी नभएको होइन नेताहरूबाट लिएर समाजसेवामा, तर अब कस्तो चाहिँ च्यालेन्ज हुँदो रहेछ भने यो पोलिटिकल अपर्च्युनिटीहरू राइजहरू नभएको बेला चाहिँ राज्यमा एक छत्र हुने, मिडियामा एक छत्र हुने जातिले चाहिँ अब भ्रमहरू फैलाउने, त्यो भ्रमले न्यायाधीशलाई प्रभाव पार्ने, राज्य पुलिस र प्रशासनलाई प्रभाव पार्ने, अनि उनीहरूले एकहोरो पेल्ने, त्यो चाहिँ भइरहन्छ। त्यसले गर्दा पनि हामी सशक्त हुनुपर्छ भन्ने चाहिँ जरुरत छ कि हामी आन्दोलनमा आउनै पर्छ। किनभने तपाईँलाई म यस सँगसँगै रेशम चौधरीको कुरा आयो, मैले हाम्रो लक्ष्मण थारूको किताब पढ्दाखेरि उनले लेखेका थिए कि जेलमा जाँदा उनी 3 छक परे क्या, सबै थारू नै थारू रे जेलमा क्या, अनेक झुटो मुद्दामा कसलाई केमा पुलिसलाई लगेर कसैलाई थुन्नु छ नि, काम गरेको देखाउनु छ नि, थारूलाई ल्याएर थुनिदियो, थारूलाई राखिदिएर जेलमा राखिदियो। र यो कुरो मैले 20-25 वर्ष अगाडि हिमाल खबर पत्रिकामा पढेको थिएँ, किरण नेपालले गरेको थियो। काठमाडौँको जेलमा प्रायः जसो तामाङहरू छन्, अनेक मुद्दामा लगेर थुनिदिएको छ, होइन, गाई खाने मुद्दादेखि लिएर अनेक मुद्दामा। अनि उनीहरूलाई छुटाउने त कोही छैन। अब गाउँको बाहुनको त कोही त ससुरा सम्धि नाता गोता छ, ऊ त छुट्छ, होइन, उसले गल्ती नै गर्यो भने पनि, रेपै गर्यो भने छुट्छ नेपालमा। तर अब पुलिसलाई कोही प्रशासनलाई कोही काम गरेको देखाउनु पर्ने छ, एउटा लाटा मान्छेलाई लगेर थुनिदिन्छ। तपाईँहरू लिम्बुवानका साथीहरू हेर्नुहोस्, त्यहाँको जेलमा को बढी छ? मेरो विचारमा त्यहाँका आदिवासी जनजातिहरू नै बढी छन्। मधेसको जेलमाहरूमा त्यहाँ पनि ऊ नै छ। प्रशासनले त्यसरी विभेद गर्छ। र त्यो विभेदहरू चाहिँ हामी कसरी ल्याउने भनेर चाहिँ अन्ततको त हामी त सडक आन्दोलनमा उत्रिनै पर्छ, होइन, जस्तो चाहिँ मलाई लाग्छ। र नेपालको सन्दर्भमा मलाई चाहिँ के लाग्छ भने हामीले बन्दुक उठाउनु पर्ने जरुरत आइन पर्न सक्छ क्या नेपालमा, किनभने त्यो जुन चाहिँ हाम्रो डेमोग्राफी छ नि, त्यो चाहिँ हामी आफै कमजोर भइरहेछौँ कि हामी आफै मोबिलाइज भइसकेका छैनौँ। त्यसले गर्दा हामी मोबिलाइज भयौँ भने मेरो विचारमा हामी परिवर्तन ल्याउन सक्छौँ। र मोबिलाइज भनेको आजको भोलि हुँदैन, मोबिलाइज भनेको गरिरहनु पर्छ, एक दिन त्यसले नेपाल जस्तो देशमा फल दिन्छ। मैले अहिले यति नै भने, ल अरू के प्रश्नहरू भए म।
लु, तपाईँलाई धेरै धेरै धन्यवाद छ। मैले नेपालमा टाइम हेरेँ, 10 बजी सकेछ, 5 मिनट बाँकी छ। अब यसलाई हामी रिक्याप नै गरौँ, अनि त्यहाँदेखि कोही कस्तो केही क्वेसन कन्सर्न छ भने अब कोही यहाँ चाहिँ धेरै चाहिँ निदाइसकेको जस्तो देखिरहेको छु मैले। हामी यता चाहिँ एनर्जाइज हुँदैछौँ, उतातिर ढिलो भइसक्यो। ल, अब बालकृष्ण मावा आदाङ्बाज्यू, तपाईँलाई मैले आजको प्रोग्रामलाई रिक्याप गर्न हार्दिक अनुरोध गरेँ। अनि त्यस पछाडि पनि केही एडिसनल थप विचारहरू छ र हजुरलाई निन्द्रा लागेन भने यही टपिक एरियाभित्र चाहिँ हामी केही डिबेट डिस्कसन गर्न सक्छौँ। लो बालकृष्ण आदाङ्बाज्यू, तपाईँ त 10 बजे।
हस् हस् हस्, सेवारो सेवारो सेवारो, लासो सेवा, नमस्कार।
ल
अरू के के भन्नुपर्छ? यो एकदमै क्रिटिकल। अब चाइनिजहरूले त भनेरै गए, नेपाल अब 20 वर्ष अगाडिको स्थितिमा फर्केर गयो, अब नेपालमा स्थिरता चाहिँ छैन, अब अस्थिरता रहने भयो भनेर चिनिया टोलीले उनीहरूको आफ्नो अब्जर्भेसन सेयर गरेर गए। भन्दाखेरि अहिले एउटा विषम परिस्थिति, जुन एउटा राजनीतिक परिस्थिति छ, त्यसमा प्रोफेसर लाउतीको अब्जर्भेसन सायद उहाँ पनि गरिसक्नुभयो होला, एकदमै लामो दिल खोलेर सबै कुराहरूलाई उहाँले कभर गर्दाखेरि चाहिँ उहाँ पनि गरिसक्नुभयो होला। तर यो विषयमा उहाँले जति व्याख्या गर्न, आफ्नो अब्जर्भेसनहरू सेयर गर्न प्रयास गर्नुभयो, सबै साथीहरू, तपाईँ हामी सबै अब हाम्रो मनमा भएको जिज्ञासा अब 100 to 100 अब सेटिस्फाई हुने कुरा भएन, किनभने यो विषय आफै यस्तो एउटा विवाद रहित पनि लाग्छ सिधा सिधी बुझ्दा। अब यहाँ नेपालकै सन्दर्भमा हेर्ने हो भने विवादै विवाद उसिराखेको छ। एनिवे, सुरुमै उहाँले यो प्रतिगमनकारी संविधानमाथिको प्रतिगमन भन्नुभएको छ, एकदमै की होइन, उहाँको अब्जर्भेसन वर्डिङ पनि उहाँले की वर्डिङ गर्नुभएको छ, प्रतिगमनकारी संविधानमाथिको प्रतिगमन। अब यसमा विश्वासजीको आफ्नै मत छ, धेरै साथीहरूको आफ्नो बेग्लै बेग्लै मत छ, धेरै साथीभाइहरूको यो के भएको भन्ने प्रश्न नै छ। तर अब यसमा प्रोफेसर लाउतीले प्रयास गर्नुभयो र सकभर बिचमा अरू मित्रहरूबाट पनि आयो। यो चाहिँ केपी शर्मा ओलीको जुन संसद विघटन पूर्व र विघटन को जुन एउटा घटना घट्यो, इभेन्ट घट्यो, त्योदेखि हेर्दाखेरि चाहिँ यो डिरेक्सन चाहिँ यसले
के क्वेसन गर्नुहुन्छ?
राइटतिर चाहिँ लिँदैछ। लेफ्टतिर लिएको भए यसलाई अरू progressively more democratic, fully federal बनाउनको निम्ति यो कन्स्टिट्युसन चाहिँ कार्यान्वयन गर्ने ध्येयमा खड्गप्रसाद ओलीजी जाँदाखेरि उहाँको पार्टीका नेताहरूले घेराबन्दी गरे या अरू वातावरण नहुँदाखेरि चाहिँ उसले डिजल्भ गरेको भए, अनकन्स्टिट्युसनल भए पनि यसले चाहिँ लेफ्ट वे समात्यो है, यसले अलिक प्रोग्रेसिभ बाटो समात्यो है भनेर हामीले हेर्दा हुन्थ्यो। तर यसले एकदमै अनकन्स्टिट्युसनल त गर्यो गर्यो, तर राइट वे समातेर गइराखेको छ। त्यसले गर्दाखेरि दक्षिणपन्थी भएर गइराखेको हुनाले गर्दा सबैको वरि त्यहाँनिर छ। डाक्टर लाउतीले यहाँनिर एउटा स्पेस निस्किन्छ कि भनेर अपेक्षा गर्नुभएको छ, त्यो ठिकै कुरा हो। तर एउटा फियर चाहिँ हामीलाई के भयो भनेर भन्दा यसले राइट वे समात्दाखेरि चाहिँ स्पेस निस्किने भन्दाखेरि अझै अझै साँगुर्याउँदै लाने होइन, साँगुरिँदै जाने पो हो कि भन्ने एउटा चाहिँ फियर छ। प्रोफेसर लाउतीले मधेस आन्दोलनको विस्तृत रूपमा चर्चा गर्नुभयो। यो घटना पछाडि एउटा पोटेन्सियल आदिवासी जनजातिहरूको अर्को लागि चाहिँ अपर्च्युनिटी आउँछ कि भन्ने कुरामा, त्यसमा चाहिँ अघि उहाँले नै भन्नुभयो, ग्यारेन्टी त भन्न सकिँदैन, तर अब सम्भावना विहीन त कुनै पनि घटना हुँदैन, सम्भावना रहन सक्छ। त्यसको उदाहरण उहाँले मधेस आन्दोलनको कुरा लिनुभयो। तर प्रोफेसर लाउतीलाई एउटा जानकारी चाहिँ यो उहाँको सेयरिङ अब्जर्भेसनमा एउटा थप जानकारी चाहिँ के छ भने यो उपेन्द्र यादव चाहिँ पहिले मालेको मान्छे हो, पछाडि एमालेमा थियो र त्यस पछाडि यो मान्छे माओवादीमा लागेको मान्छे हो। जुन प्रोफेसर लाउती पिएचडीको थेसिसको दौरानमा उहाँ नेपाल आउँदाखेरि जुन त्यो के भन्छ धुलीखेल रिसोर्टमा एउटा वर्कसप भएको थियो, त्यसमा म पनि गएको थिएँ, लाउती र म हामी दुवैजना गएका थियौँ। म अहिले उहाँलाई स्मरण गर्न चाहन्छु। उपेन्द्र निकै एग्रेसिभ थियो त्यहाँनिर होइन, अथवा ऊ चाहिँ अलिकति भूमिगतहरू अलिकति माओइस्ट सपोर्टरहरू भनेका अलिकति रेडिकल हुन्थ्यो नि त, निकै एग्रेसिभ थियो कि उनी मान्छे। तर पछि उनको डिफ्रेन्सेसहरू माओवादीको कोर टिमहरूसँग, सायद अब प्रचण्डैसँग त हो कि होइन थाहा भएन मलाई, बाबुरामसँगै चाहिँ हो कि होइन थाहा छ भएन मलाई, तर मधेसको इस्युमा उसलाई माओवादीहरूप्रति चाहिँ अविश्वास सिर्जना भएर लगभग लगभग ऊ वितृष्णा उसमा आइसकेको थियो। अनि यो सिराहामा एउटा घटना घट्यो, सिराहामा घटना घटेपछि अनि अर्को रौतहटमा घटना घटेपछि चाहिँ त्यो चाहिँ सल्क्यो के भन्छ मधेसमा भन्दाखेरि अब यतातिर मगरहरू पनि अब भुसुकै लागेको हो, रुकुम, रोल्पा, सल्यान, सुर्खेत, थारूहरू कैलालीतिर भुसुकै लागेको हो। तर उपेन्द्र एन्ड होइन अरू जुन पूर्व माओवादी मधेसी नेताहरूमा जुन एउटा पोलिटिकल कन्सियसनेस अथवा अर्गनाइजेसनल एवेरनेस र सायद उनीहरूको नेटवर्क, रेडिकल माओइस्टहरूको भित्री नेटवर्कहरू इत्यादिले गर्दाखेरि त्यहाँ उनीहरूले राँको बाल्न सफल भयो। त्यसको लागि जोग्राफिकल प्रक्सिमिटीदेखि लिएर अब प्लेन ल्यान्ड जुन टेरिटोरियल ल्यान्डस्केपको सुविधादेखि लिएर भाषिक सांस्कृतिक हिसाब किताबले उनीहरूको निकटताले बढी काम गरेको हुनुपर्छ। अघि प्रोफेसर लाउतीले भन्नुभयो जस्तै हामीमा चाहिँ राईकै 22, 23, 24वटा भाषा हुनु, लिम्बूहरू एकलभाषी, तामाङ एकलभाषी, भाषिक रूपले पनि हामी विविधता हुनुले गर्दाखेरि एकैचोटि हामी आन्दोलित हुन्छौँ कि हुँदैनौँ, एकैचोटि हामी चाहिँ विद्रोही हुन्छौँ कि हुँदैनौँ भन्दा केही हाम्रा कन्सट्रेन्टहरू त्यहाँनिर देखिन्छ। तर उपेन्द्रको अथवा मधेस आन्दोलनका मेरिट्स अथवा मधेस आन्दोलन हुनका निम्ति पोजिटिभ एट्रिब्युट्सहरू र कन्सट्रेन्टहरू र नेगेटिभ एट्रिब्युट्सहरू ती कुराहरू छन्। अहिले आएर प्रोफेसर लाउतीले त्यो चाहिँ चर्चा गर्नु भएन। र अहिले यो मधेस राइट टु सेल्फ डिटर्मिनेसनवाला छ नि, अहिले के सिके के पो भन्छ, सिके राउत, सिके राउतलाई उसले एकातिर समात्न खोजेको, अब उसले नै होइन पिसफुल सेटलमेन्टमा उसलाई ल्यायो। अर्कोतिर हिजो पर कैलालीमा भाषण गर्दा थारूहरूलाई पनि निकै उसले मचाउन खोजिरहेछ। इभन रेशम गुरुङ जेलभित्र जुन छ, रेशम गुरुङलाई निकाल्नको निम्ति प्रक्रियाहरू जुन अदालती प्रक्रियाहरू हुन्छन् त्यस पछाडि मात्रै हाम्रो हात हुन्छ भन्ने किसिमको सार्वजनिक भाषण नै हिजो उसले गरेको छ केपी ओलीले। भन्दाखेरि चाहिँ अब प्रोफेसर लाउतीले जुन एउटा कुरा उठाउनुभयो, कतिपय साथीहरूले त्यसमा डाउट पनि गर्नुभएको छ। यो मलाई पनि अलिकति के लाग्छ भन्दाखेरि अझै पनि उनीहरूमा हामी सभ्य, हामी शिक्षित, हामी सबल भन्ने उनीहरूमा एउटा भावना छ। फियर पनि होला, डाक्टर लाउतेले भन्नुभएको कुरा ठिक छ, त्यो फियर पनि आंशिक रूपमा अथवा अधिकांश रूपमा फियर पनि उनीहरू हुनसक्छ। अर्को चाहिँ उनीहरू यो हायरार्कीमा भएको हुनाले गर्दा कल्चरल्ली बाई बर्थ उनीहरू चाहिँ हामी माथिल्ला जातका, बाई बर्थ हामी माथिल्ला जातका, त्यस पछाडि अब बाई एडुकेसन बाई स्टेटका डिफ्रेन्ट अब एडभान्टेजहरूबाट आफूलाई सभ्य अथवा डोमिनेन्ट हौँ भन्ने ठान्छन् उनीहरू। कतिपय कुराहरूमा चाहिँ हामी नै पनि कस्ता छौँ भन्दा होइन, उनीहरू त जान्ने अब एडभान्सहरू हो नि, उनीहरू ठुला जातहरू हुन् नि, हामी साना हौँ नि भन्ने एउटा कल्चरल इन्फेरियोरिटी पनि हामीसँग छ। अनि उनीहरूको त्यो स्कलरसिप जुन हिन्दू स्टेटको ल्याङ्ग्वेजको कल्चरको स्क्रिप्चर सारा कुराले जुन उनीहरू अलिकति ट्रेन भए, त्यसले गर्दाखेरि आफ्नो फियर उनीहरूको साइकीलाई कतिपय उनीहरूको डोमिनेन्ट स्ट्याटसले डिफिट गरिराखेको अथवा कतिपय अवस्थामा चाहिँ फियरले त्यो उनीहरूको क्लास हायरार्कीलाई चाहिँ भनौँ न अब डिफिट गरिरहेको एउटा एक खालको स्थितिहरू त्यहाँनिर देखिन्छ छन चाहिँ। त्यो हिसाब किताबले रामजीले अघि क्वेसन उठाउनु भएको सन्दर्भ चाहिँ त्यो छ। तर त्यहाँनिर एउटा प्रोफेसर लाउतीसँग अहिले म सबैसँग सेयर गर्न चाहन्छु। एउटा कुरा के छ भन्दा बिस्तारै हामी केही पनि नजान्ने लठुवाहरू भन्ने हाम्रो मेन्टालिटी जुन थियो हिजो, इन्फेरियोरिटी कम्प्लेक्स जुन थियो, त्यो ग्रेजुअल्ली त्यो प्रोग्रेस हुँदै गइराखेको छ हाम्रोमा। ग्रेजुअल्ली अब होइन रहेछ, हामी नजान्ने लठुवा त हामी त होइन रहेछौँ, हामीलाई त यिनीहरूले डेलिबरेटली बनाएका पो रहेछन् त। गाई खाने भनेको चाहिँ असभ्य भनेर भन्ने कुरा त गलत पो रहेछ त, दुनियाँले त गाईको मासु खाने नै पो दुनियाँमा त सभ्य रहेछ नि त भनेर बिस्तारै हामी इम्पावर भएर अप भइराखेको। उनीहरू चाहिँ उनीहरूको कल्चरल प्र्याक्टिसेसहरू पनि उनीहरूभित्रै पनि कमेन्ट भइराखेको। कतिपय अहिलेका भर्खरका केटाकेटीले आफ्नो नाम मात्रै भन्छन्, सीता भन्छ, अब त उसको सरनेम चाहिँ सीता पोखरेल होला, पोखरेल भर्सक भन्दैनन्। हरि एउटा बस्ने तला, तर बस्ने चाहिँ भन्दैन, मेरो नाम हरि हो, सीता हो, निशा हो भन्छन् उनीहरूका। त्यसमा दुईवटा कुरा छ, एउटा चाहिँ यो मधेस आन्दोलन पछाडि सरनेम हुँदाखेरि चाहिँ हामीलाई इन्डिकेट हुन्छ भनेर उनीहरूले त्यसलाई अमिट गरे। अनि कतिपयले चाहिँ मन पनि पाउँदैनन्, मलाई बाहुन त्यति मन पाउँदैन, मेरै छोरीहरूले पनि उसको साथीहरूले भन्छ अरे हामीले त बाहुन मन पर्दैन हौ भनेर भन्छ अरे क्या। त्यस्तो त्यस्तो कुराहरू पनि छ। तर अब यो डाइकोटोमीमा चाहिँ अघि प्रोफेसर लाउतीले भन्नुभयो जस्तै where is the common space, where do we negotiate with them, where we could not negotiate with them. Negotiate भएको कमन स्पेस क्रिएट गरेर एउटा कमन मुभमेन्ट, कमन एउटा के भने इफोर्टको कुरा आउँछ होला। नेगोसिएट नहुने ठाउँमा चाहिँ त्यसलाई साइलेन्टली राख्ने कि अथवा त्यसलाई कसरी म्यानेज गर्ने होला भन्ने क्वेसन उठ्छ कि जस्तो लाग्छ मलाई। यो धेरै साथीहरूले कुरा उठाउनु भएको थियो, धनराज साम्याखामजीले त्यहाँ लेख्नु पनि भएको छ, यो गैर राजनीतिकरण, अराजनीतिकरण कसरी गर्ने सामाजिक संस्थाहरूलाई भन्ने एउटा ठुलो लफडा छ क्या यो वास्तवमा। अब यसमा दुईटा कुरा छ कि जस्तो लाग्छ मलाई। प्रोफेसर लाउतले धेरै यो एक्सप्लेन गर्न प्रयास गर्नुभयो, धेरै क्ल्यारिटी पनि आयो, अझै पनि साथीहरूमा समस्या होला। यसमा मेरो चाहिँ अब्जर्भेसन एउटा के छ भने अब टाइम पनि एउटा डाइमेन्सन होला। हामीले उनीहरूलाई सभ्य, चलाक, अगुवा भनेर ठानेको त भयो नि त 150-200 वर्ष होइन। त्यसले गर्दाखेरि अब यो सोसियल अर्गनाइजेसनहरूलाई कसरी नन पोलिटिसाइज हुन्छन् होला भनेर भन्दा यी पोलिटिकल पार्टीहरू एक्ज्याक्टली अघि प्रोफेसर लाउतीले भने जस्तै यी पोलिटिकल पार्टीहरू जब डिस्क्वालिफाई हुँदै जान्छन् अथवा खास गरिकन कम्युनिस्ट आइडियोलोजी उनीहरूले कास्ट सप्रेसन र क्लास सप्रेसन र एथनिक सप्रेसन एउटै हो है भनेर यसरी उनीहरूले इन्टरप्रेट गरेर ल्याए। त्यसले गर्दाखेरि हाम्रो मान्छे धेरैको आँखा चाहिँ आशा के छ भने कम्युनिस्ट पार्टीमा रहेर आयो। त्यसले गर्दाखेरि अब यो कम्युनिस्ट पार्टीहरू अहिले हेर्नुहोस् न, अहिले इन्ट्रेस्टिङ छ है, अहिले एकदमै अहिलेको मोमेन्ट हेर्नुहोस् त, अहिलेको मोमेन्ट खड्गप्रसाद ओलीको एकदमै राइट डिरेक्सनमा उसले गरेको अनकन्स्टिट्युसनल कदमलाई विरोध गर्ने मान्छेहरूले सडकमा जुन मात्रामा हुनुपर्ने अहिले मान्छेहरू नागरिकहरू उत्रेका छैनन्, चुपचाप बसेका छन्। चुपचाप बस्नुको कारण चाहिँ के हो भने प्रचण्ड पनि उही मार्काको, माकुने कुन मार्काको हो र प्रचण्ड यो ओली कुन सबै एउटै त हुन् नि, एउटै कामीले के अरे एउटै उसले कमाएका हुन् भनेर उनीहरूले एउटै मार्का लाएर चुपचाप बसेका छन्। अर्कोतिर चाहिँ अब यो गणतन्त्र काम गरेन भने राजतन्त्र पो काम गर्छ कि, त्यतै पो फर्किनु पर्छ होला भनेर तामाङ गुरुङ मगर जति विश्वस्त हुन्छ त्योभन्दा कैयौँ गुणा उनीहरू विश्वस्त छन्, किनभने कल्चरली सोसियली त्यो उनीहरूको लिगेसीसँग मिल्ने भएको हुनाले गर्दा उनीहरू मौन छन् त्यता जानलाई, हामी मौन छौँ, हामी चाहिँ अस्पष्ट हुनलाई। अब मैले तपाईँलाई के छस्सै भन्नु खोजेको के भने शिक्षक सङ्गठन हिजो बोल्थ्यो, हिजो प्राध्यापक सङ्गठन बोल्थ्यो, हिजो मजदुर सङ्गठन बोल्थ्यो, हिजो जी फन्ड बोल्थ्यो, के फन्ड बोल्थ्यो, के फन्ड बोल्थ्यो, यति धेरै सिभिल अर्गनाइजेसनहरू चाहिँ बोल्थे। अहिले त्यो टाकटुक चुपचाप छन्, टाकटुक चुपचाप छन्। हिजो पनि हाम्रो मिटिङ भएको थियो, त्यहाँ कुरा उठेको थियो। अनि मैले भने अहिले पोलिटिकल पार्टीले नागरिक समाजलाई के ठान्छ अरे भने अराउनु पर्ने उनीहरूले अराइदिनु अराउने अनि हामीले त्यो अनुसार काम गर्नुपर्ने ठान्छन् अरे क्या। अनि यस कुरामा दुखेसो गरे साथीहरूले। अनि मैले भने तिमीहरू किन दुखेसो गर्छौ? हिजोको नागरिक समाज त उनीहरूले अराउनु पर्ने मान्छे त थिए त। शिक्षक सङ्गठन भनेको उनीहरूको भातृ सङ्गठन थियो, शिक्षक सङ्घ भनेको भातृ सङ्गठन थियो, प्राध्यापक सङ्घ भनेको भातृ सङ्गठन थियो। उनीहरूले अराउनै पर्ने मान्छेहरू थिए, तर हामी चाहिँ उनीहरूले अराउन नमिल्ने मान्छे पर्यौँ। अब हामीलाई चित्त दुख्नु ठिक हो, तर उनीहरूले हामीले अराउनु खोज्नु चाहिँ के हो भने उनीहरूको भातृ सङ्गठन थिए पहिलेका नागरिक समाज, अहिले उनीहरूको भातृ सङ्गठन नभएको हुनाले गर्दाखेरि उनीहरूले त्यो बुझेका छन्, हामीले अराउनु खोज्छन्, तर हामीले उनीहरूलाई के एहसास गराउनु पर्छ भने हामी तिमीहरूको भातृ सङ्गठन होइन है। पापड कि के भन्ने संस्था थियो कि यिनीहरूको पहिले लार्जर चाहिँ त्यो पापड भन्नेले चाहिँ काम गर्थ्यो। सो मैले भन्नु खोजेको चाहिँ के भने यो सोसियल अर्गनाइजेसनहरू पोलिटिकल पार्टीको सिस्टर अर्गनाइजेसनहरू भएको हुनाले गर्दा पोलिटिकल पार्टीहरू अघि प्रोफेसर लाउतीले भने जस्तै जति काम नलाग्ने गरी भुत्याउँदै जान्छन्, यो सामाजिक संस्थाहरू राजनीतिकृत हुने, राजनीतिकरण भइराखेहरूलाई अराजनीतिकरण गर्ने अथवा संस्थाको उद्देश्य फरक बनाउन चाहिँ त्यत्तिकै त्यो रेसियोमा जान्छ होला भन्दा अघि मैले समयको कुरा पनि गरेँ, अर्को यो रेसियोको पनि कुरा गरेँ। त्यसले गर्दा हामीले चाहँदैमा यो आजको भोलि अराजनीतिक हुन्छन् जस्तो मलाई लागेको छैन। अब अर्को चाहिँ के हो भने यो हाम्रो अमृतजीले पनि चर्चा गर्नुभयो, हामीमा एउटा क्ल्यारिटी आउनुपर्ने छ। अघि लिम्बुवानको विषयमा लाउतीजीले पनि धेरै भन्नुभयो। आजकल म के भन्दैछु भने हामी प्रोफेसर मारोवाङलाई पनि मैले अस्ति अनुरोध गरेँ, एउटा आर्टिकल लेख्नुहोस् न डाक्टर साहब, तपाईँ लेख्नु न भने म खोजीभरिकन लेख्छु है भनेको छु मैले उहाँलाई। त्यो कुरा के भन्दा कहिलेदेखि लिम्बूहरू याक्थुङ के अरे याक्थुङहरू लिम्बू भए भन्ने एउटा आर्टिकल लेख्नुपर्ने भयो क्या। लिम्बुवान चाहिँ टेरिटोरियल आइडेन्टिटी रहेछ, टेरिटोरीको नाम चाहिँ लिम्बुवान रहेछ। अनि त्यो लिम्बुवानमा बस्ने चाहिँ लाप्चा ओरिजिनली है, अहिले त अब धेरै खानले बस्छ, लाप्चा भयो, याक्थुङ भयो, याम्फू भयो, लोरुङ भयो, याक्खा भयो, अठपरे भयो। अब त्यो ओरिजिनली बस्ने धेरै आदिवासी जनजातिहरू अरू चाहिँ जे थिए त्यही छन्, याक्थुङ चाहिँ लिम्बू भएछ क्या। अनि यो कुरा एक दुई ठाउँ कुरा गर्दा साथीहरूले के भन्यो भने त्यो नम्बर चाहिँ कारण होइन हौ होला हौ, त्यहाँनिर पृथ्वीनारायण गोर्खा लिम्बुवानमा पुग्दाखेरि पनि बाई नम्बर याक्थुङहरू के अरे याक्थुङहरू धेरै देख्यो, अथवा उता सिक्किमेहरूले पनि हेर्दा बाई नम्बर याक्थुङहरू धेरै देखेको हुनाले गर्दा लिम्बुवान टेरिटोरीमा बस्ने चाहिँ लिम्बू हुन् भनेर यसरी हाम्रो नाम बनेको होला भन्ने एउटा हाइपोथेसिस छ। मैले भन्नु खोजेको चाहिँ के हो भने लिम्बुवान टेरिटोरीमा याक्थुङ, लोरुङ, याम्फू, याक्खा, लाप्चा, अठप्रे भनेपछि चाहिँ हामी समान हुन्छौँ। अब हामीले चाहिँ याक्थुङ हामी त आफू त भन्छौँ, तर हामी लिम्बूहरूको लिम्बुवान हौ भन्ने बित्तिकै अघि प्रोफेसर लाउतीले भनेको कुरा आउँदो रहेछ क्या, ए यो मुद्दा त हाम्रो पनि ल्यान्डको लागि भनेर लडेको त यो त लिम्बूहरूको ल्यान्ड पो रहेछ भनेर चाहिँ अरू त्यहाँको ओरिजिनल इन्हेबिटेन्टलाई पनि दुविधा हुने। अब बाँकी माइग्रेन्टलाई त त्यो पर्छ नै, माइग्रेन्टलाई त त्यति धेरै समस्या पनि हुँदैन। माइग्रेन्टको बिहेभियर के हुन्छ भने 1 step, 2 step, 3 step, 4 step, 5 several step migration हुन्छ, तर त्यति असर पार्दैन। तर त्यहाँको ओरिजिनल इन्हेबिटेन्टलाई चाहिँ ठाडै असर पर्छ। अन्त यी कुराहरू देख्दाखेरि चाहिँ अब यो कसरी कसरी यसलाई सर्ट आउट हुन्छ त भन्दाखेरि अघि अमृतजीले भन्नुभयो नि, अब चुन्दाजीले के भन्नुभएछ भने, अब चुन्दाजीले मात्रै होइन, अहिले नेवार साथीहरूले भन्छन्, त्यो उनीहरूले त्यो कुरा गरिरहन्छन् क्या, उनीहरूले चाहिँ त्यो मलाई पनि बेला बेला लाग्छ, अब यिनीहरूको जग्गा हामीले किनेको छ, अनि त्यो जग्गा पैसा पाएर उनीहरूले घर बनाएको छ, घरभरि मान्छे चाहिँ डेरा बसिरहेछ, त्यो डेरा बस्नेले राम्रै चाहिँ भाडा तिरिराखेको छ, तर त्यो जग्गा धनी र घर धनी चाहिँ के भन्छ भने तिमीहरू यहाँ आएर यो बिगार्यौ, तिमीहरू आएर यो हाम्रो खत्तम गर्यौ भनेर उनीहरूको न्यारेटिभ त्यो छ। अनि त्यो दुईटामा चाहिँ त्यो डायलग चाहिँ अलिकति हामीले पनि गर्नुपर्ने छ, उनीहरूले पनि गर्नुपर्ने छ। भन्दाखेरि हामी आएर बरु इन्ट्रेस्टिङ छ फेरि उता लिम्बुवानको चाहिँ रमाइलो छ फेरि। लिम्बुवानमा चाहिँ हिजो लिम्बुवानमा चाहिँ याक्थुङहरू बसोबास गरेको ल्यान्ड चाहिँ अहिले चाहिँ पेनी बाहुनले लग्यो, छेत्रीले लग्यो, नेवारले पनि लग्यो, अब राईले पनि लग्यो होइन। अनि लिम्बू चाहिँ यति साह्रो, याक्थुङहरू चाहिँ यति साह्रो सीमान्तकृत भयो कि बजारमा त याक्थुङ त भेटिँदैन त, एक महिनामा रक्सी कसैले दिन्छ कि भनेर यसो च्याउँदै हिँड्ने चाहिँ देखिन्छ, तर बजारमा घर भएको याक्थुङ त भेटिँदैन। हाम्रो म प्रोफेसर महेन्द्रकै फिल्ममा कति लिम्बूहरूको घर छ थाहा छैन मलाई अघि, तर धेरै प्रायः जसो धनकुटामा लिम्बूको घर कति छ होला, तेह्रथुममा लिम्बूको कति कति छ होला, याक्थुङहरूको घर कति छ होला, ताप्लेजुङमा याक्थुङहरूको घर कति छ होला भन्यो भने पर टुक्रे बजार, सानो बजारमा सानो एक दुईवटा घर छ, त्यो पनि रक्सी खाँदा खाँदा के के मासु खाँदा खाँदा घर सर निखन्निएर अनि गाउँतिर जाने स्थिति छ क्या। त्यस्तो एकदमै बेग्ला बेग्लै सिनेरीहरू छ है, त्यो कुराहरू पनि हेर्नुपर्ने कुराहरू आउँछ होला। अब अघि हामीले राणाजीले, सोमित राणाजीले इन्ट्रेस्टिङ कुरा उठाउनु भएको थियो क्या, प्री मुभमेन्ट अनि पोस्ट मुभमेन्ट। अघि प्रोफेसर लाउतेले पनि यसमा चर्चा गर्नुभयो। यो चाहिँ प्रोफेसर लाउतेलाई पनि मैले च्यालेन्ज गर्नुपर्ने, अरू सबैले च्यालेन्ज गर्नुपर्ने एउटा मेरो कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। अहिले के भयो भनेर भन्दाखेरि सत्तामा पुगेपछि सबै कुरो प्राप्त गरिन्छ भन्ने एउटा यो चाहिँ अब यो पोलिटिकल साइन्समा शासकको मेन्टालिटी आइडियोलोजी हो कि के हो थाहा छैन होइन। उदाहरण निम्ति अब यसपालि त यिनै ओलीहरू पनि किन्चित परे नि त, नेकपा त यो घेराबन्दीमा परेर इत्यादि भएर यस्तो भएको एउटा अब आस्पेक्ट होला, तर नेकपा त टोटल्ली फेलर नै भएको हो नि। नेकपाले त सिन्को पो भाँच्न सकेन त, वल्लो सिन्को पल्लो ठाउँमा लान सकेन। किन भन्दाखेरि त्यो ब्युरोक्रेसी यसरी ओभर the last 250 इयर्सको train bureaucracy छ, ब्युरोक्रेसीलाई नेकपाले चलाउन सकेन। उदाहरण निम्ति भोलि जनता समाजवादी पार्टी प्रधानमन्त्री भयो भने के गर्ला भन्ने मलाई क्वेसन छ क्या। मानिलिउँ तपाईँको महन्त ठाकुर प्रधानमन्त्री भयो भने के गर्ला, अथवा उपेन्द्र यादव प्रधानमन्त्री भयो भने के गर्ला भनेर बेला बेला सोध्छु म। सो मैले भनेको भने pre movement, movement and post मुभमेन्टको issue के हो भनेर अघि जुन सोभित राणाजीले सोध्नुभयो, उहाँले युज गर्नुभएको वर्डहरू, उहाँको डेलिबरेसन हेर्दाखेरि माओइस्ट होइन आइडियोलोजी एफिलिएटेड हो कि जस्तो लाग्यो सोभितजीको कुरा सुन्दाखेरि। कम्युनिस्टहरू यसमा निकै नै ट्रेन हुन्छन्, तर हुँदाहुँदै पनि कम्युनिस्ट यति फेलर भयो, कम्युनिस्ट त एक प्रकारले भन्यो भने सिद्धियो भन्दा हुन्छ, कम्युनिस्टले त केही गर्नै सकेन क्या। त्यो हिसाब किताबले चाहिँ यदि हामीलाई अहिले के भएर चासो छ, मुभमेन्ट उठेन, अनि मुभमेन्ट उठ्यो भने के हुन्छ, शक्तिमा पुगिन्छ। अनि शक्तिमा पुगेपछि के हुन्छ? न हाम्रा मान्छे एउटा टिप्पणी लेख्ने मान्छे तयार छ, न तोक लाउने तयार छ, त्यो तोक लाएपछि त्यसलाई कार्यरूपमा कसरी कार्यान्वयन गर्ने मान्छे तयार छ। हाम्रो त झन् एक प्रकारले भन्यो भने शून्य अवस्थामा छ। यो विश्वविद्यालयमा गएको मैले 25 वर्ष पढाएँ, 5 जना मान्छे मास्टर्स राम्रो गरेको विद्यार्थी निकाल्न सकेका छैन। पढ्ने बेलामा सबै उता IT खोलेर हङकङ गइगए। हाम्रा अलिकति पढ्न सक्ने भनेको लाउरेको छोराछोरी हो, लाउरेका छोराछोरी IT खोलेर टाकटुक गए। भन्दाखेरि हामीले मुभमेन्ट त गर्नु छ, at the same time pre movement, movement and post मुभमेन्टको हाम्रो तयारी चाहिँ के छ भन्ने कुरा पनि एउटा चाहिँ सोचिने कुरा जस्तो लाग्छ। सोभित हाम्रो राणाजीले उठाउनु भएको कुरा एकदम जेन्युन कुरा हो। तर यो कुराहरू चाहिँ हामीले चाहिँ अलिकति कुराहरू पनि चर्चा गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। अब अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के भने प्रोफेसर लाउतीले त्यसलाई टच गर्नु भएन। अहिलेको सङ्घीयता, यदि इन्डियाको सङ्घीयताको इतिहास हेर्ने हो भने एउटा इन्ट्रेस्टिङ के छ भने सुरुमा उनीहरूको सङ्घीयता पहिचान जनित सङ्घीयता आएन, तर पछाडि गएर उनीहरूको पहिचान भाषिक पहिचानमा गयो। सुरुमा जे तपाईँको प्रान्तीय के अरे सङ्घीयतामा गएका थिए, तर पछि गएर भाषिक सङ्घीयतामा गयो। अब यही संविधान अब यो डिरेल नभइकन, राइटिस वेमा नगइकन यो अगाडि बढ्दै जाँदाखेरि यो 7 प्रदेशदेखि 10, 10+1 त यो के अरे सङ्घीय समाजवादी पार्टीको नीति नै छ। अथवा भोलि गएर 7देखि 10.10+1 अथवा त्यसो जाँदाखेरि चाहिँ पूर्ण सङ्घीयताको आकारमा आउँछ होला भन्ने एउटा सपना, एउटा सोचाइ त्यो पनि थियो। भन्दाखेरि यहाँदेखि राइटतिर नगएर फर्दर लेफ्ट लाँदाखेरि चाहिँ 10+1 मा जान्थ्यो कि भन्ने एउटा आशा थियो। तर अहिले यो त अब विश्वासजी के भन्नुहुन्छ भने मैले त स्वागत गरेँ सर, किनभने यसले काम गरेन, अब नयाँ संविधान लेखिन्छ, त्यो चाहिँ हाम्रो हुने भन्ने चाहिँ उहाँको विश्वास होला। तर यो त अब मोदीको आशीर्वादमा अब अहिलेसम्म हेर्दाखेरि साउथको पुरै आशीर्वाद र ब्याकअपमा यो राइटमा जाँदैछ। राइटमा जाँदाखेरि चाहिँ हुन चाहिँ ज्ञानेन्द्रले म चाहिँ बस्दिनँ, मोदीले नारायणहिटी लाने कुरामा म चाहिँ जाँदिनँ भनेर भनेको छ अरे। अब यसैलाई राजा बनाउँछन् कि भन्ने जस्तो पनि छ, मोदीले लगेर टुक्रुकै राखिदिन्छ कि यो केपी ओलीलाई राजा बनाएर भन्ने पनि डाउटहरू आइरहेछ। त्यसले गर्दाखेरि अब त्यस्तो अवस्थामा त हामीले त इन्डियाको प्रान्तीय संविधानबाट भाषिक संविधानमा जाने डिस्कोर्स त यो त संविधान त टोटल्ली नै बन्द गर्ने भइगए, त्यो त्यता जाने त कुरै हुनै सकेन। त्यसले गर्दाखेरि ती कुराहरू, ती च्यालेन्जहरू पनि तीहरू छन्, ती कसरी जान्छन् अब हामीले बुझ्दै जानुपर्ने हुन्छ। अब हुनु चाहिँ प्रोफेसर लाउतीले अलिक कम यसलाई चासो दिनुभयो, तर राममादेनजीले पनि अलिक स्ट्रङ, राममादेनजीले क्वेसन उठाउनु भएको थियो, हाम्रो लुम्फुङमा विजयजीले पनि स्ट्रङ उठाउनु भएको थियो। यो लाउतीजीलाई कस्तो लाग्छ? मैले पनि यसो हेर्दा चाहिँ श्याम शरण अलिक काङ्ग्रेस आईपट्टि, काङ्ग्रेस आईको अलिक नजिकको मान्छे होला। श्याम शरणले चाहिँ लगभग लगभग यो सानो तिनो राज के अरे दरबारिया सरबारिया राजतन्त्र सानतन्त्र ओली सोली साना तिनाहरूको पछि लाग्ने होइन, लार्जर डेमोक्रेटिक फोर्सबाट आफ्नो इन्ट्रेस्टलाई, आफ्नो स्टेकलाई नेपालबाट चाहिँ सुनिश्चित गर्न सकिन्छ। त्यसले गर्दा सानातिनामा पछि लाग्ने होइन भनेर श्याम शरणको कुरा चाहिँ क्लियर छ। तर यो भित्री रूपमा चाहिँ यो भारतीय जनता पार्टीहरूको आशीर्वादमा चाहिँ यो एकदमै मच्चिएर गएको छ। अब यसको जुन भेलाहरू अहिले कैलालीमा भेला गऱ्यो, यसको पञ्च भेलाहरू हेर्दाखेरि त चित्त त बुझ्या छैन, तर मान्छे गाडी भरेर लान्छ। अब के गर्नु अब, होइन? पहिले त पञ्चायतमा त्यही हुन्थ्यो नि त, पञ्चायतको समर्थकको मान्छे थोरै थिए इन्टेलेक्चुअली, सोसियली, कल्चरली, तर मान्छे त डङ्की डङ पञ्च भेलाहरू गरेर भेला गर्थ्यो, हिँडाउँथ्यो, सारा हुन्थ्यो, त्यसरी चल्थ्यो। र त्यही स्थिति चाहिँ नेपालमा चाहिँ अहिले त्यो देखिँदैछ। भन्दाखेरि हामी अनडेमोक्रेटिक भन्दै गरौँला, फासिस्ट भन्दै गरौँला, तर ऊ चलिरहन्छ, त्यस्तो स्थिति चाहिँ देखिन्छ। भन्दाखेरि एकदमै हेर्दाखेरि चाहिँ नराम्रो गरी स्थिति बिग्रिँदै जाँदैछ जस्तो लाग्छ। र प्रोफेसर लाउतीले भन्नुभयो, अस्ति कसले भयो भन्दा थियो, नवलपरासीको जेलमा गयो भने मगरै मगर भरिएका छन् अरे, काठमाडौँको जेल, सिन्धुपाल्चोकको जेल सारा गऱ्यो भने तामाङै तामाङ भरिएको छ, फिदिममा गएर ताप्लेजुङमा गयो भने लिम्बू लिम्बू भरिएको छ। त्यो हिसाब किताबलाई हेर्ने हो भने त अपराधी पनि हामी नै भयौँ, जेल भर्ने पनि हामी नै भयौँ, अब र अधिकारविहीन भएर जेल भर्ने पनि हामी नै भयौँ, होइन? किन हाम्रो मुद्दा त कसैले हेर्नेवाला छैन, न हामीसँग वकिल छन्, न हामीसँग न्यायाधीश छन्। अहिले तपाईँले हेर्नुहोस् त, तपाईँले सर्वोच्चमा दिनेश त्रिपाठीले क्वेसन उठायो, केमा? कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, कसकोमा? तपाईँको त्यो कार्कीको विषयमा, न्यायाधीश कार्कीको विषयमा दिनेश त्रिपाठीले उठायो। त्यो अर्को हाम्रो दोलखाको नेवार छ नि एकजना, के अरे, माओइस्ट वकिल, उसले कुरा उठायो, तर सुनवाई भएन। तर शम्भु थापाले फ्याट्टै बोलिसकेपछि सुनवाई भयो। भन्नुको अर्थ कन्फ्लिक्ट अफ इन्ट्रेस्टबाट प्रधान न्यायाधीशलाई पनि त्यसको प्रभाव पर्यो, तपाईँको स्वयं त्यो कार्कीलाई पनि, न्यायाधीश कार्कीलाई पनि अनुभव भयो र हट्यो। किन भन्दाखेरि भन्नुको अर्थ त्यो ल्याङ्ग्वेजको वेब अथवा ल्याङ्ग्वेजको अर्थै यो सोसियली एक्सक्लुडेड कम्युनिटी अथवा बहिष्कृतहरूको बोलेको र अनि उनीहरूले बोलेकोमा फरक पार्छन् भन्दाखेरि त यो स्थितिहरू छ। त्यसले गर्दाखेरि हामीले आवेशमा आएर अब रिस त उठ्छ, सबैभन्दा बढी सप्रेसन त हामीले परेको छ, तर सिरियसली नै यी कुराहरू डिल गर्नुपर्ने, डायलग गर्नुपर्ने स्थिति हुन्छ। मैले आफ्नो कुरा सिद्ध्याएँ, जुन समय लामो लिएँ, प्रोफेसर लाउतीको यो डेलिबरेसनले हामी सबैलाई बेगर हामीले मेन्टली सोचिरहेको अवस्थामा प्रोफेसर लाउतीको प्रेजेन्टेसन हामी एकअर्काको अन्तर्क्रियाबाट केही सिक्न सक्यौँ, केही प्राप्त गऱ्यौँ भने मेरो विचारमा यो कार्यक्रमको सिग्निफिकेन्स त्यही होला भन्दै आफ्नो कुरा सिद्ध्याएँ। सेवारो आदाङबे।
तपाईँलाई धेरै धेरै, धेरै धेरै धन्यवाद छ। एक दुईजना साथीले यहाँ के मेसेज पनि राख्नुभएको छ। अब त्योभन्दा पहिले म के भन्छु भने, आजको जुन मैले प्रोग्राम जुन सुनेँ, हेरेँ, होइन, एनालाइज गरेँ, अनि आफ्नै पाराले इन्टरप्रेट गरेँ, होइन। अब मलाई के लाग्छ भने यो डिस्क्रिप्टिभ पनि थियो, प्रेस्क्रिप्टिभ पनि थियो, मोर डिरेक्टिभ पनि थियो। र मोस्टली मलाई लागेको चाहिँ धेरै आई ओपनिङ र च्यालेन्जिङ लाग्यो। अनि यसमा चाहिँ मलाई के लाग्यो भने तपाईँ हामी स्पेसली यो तपाईँ हामी यो ग्रुपको साथीहरूले चाहिँ आइपी केन्द्रित राजनीतिक पार्टीहरूका अब कुमार लिङ्देन जस्तै, अब जसपाका साथीहरू जस्तै लिडर्सहरूलाई पनि ल्याएर उनीहरूलाई बोल्ने होइन, बोल्नु पनि दिने, तर तपाईँहरू चाहिँ तिन चारजनाले एटलिस्ट 10-15 मिनटसम्म बोलिदिएर तपाईँ हाम्रोको एउटा पोलिटिकल स्ट्राटेजी मात्रै नभएर एउटा क्षणिक एकदम मोमेन्टरीली एकदम ट्याक्टिकल कुराहरू पनि आर्मीहरूलाई धेरै थाहा हुन्छ होइन, उहाँलाई होइन, त्यो स्ट्राटेजी मात्रै होइन कि ट्याक्टिकल झट्टै हानिहाल्यो भने के गर्ने, त्यस्तो खालको कुराहरू पनि साह्रै बुझ्दो कुराहरू गर्नुभयो। अनि अहिले भर्खर आएर चाहिँ हाम्रो प्रोफेसर बालकृष्ण माबुवाङले जुन तपाईँ हाम्रो चाहिँ नजानिदो पाराले अथवा जानिने पाराले एउटा जियोसेन्ट्रिक आइपिजहरूको आइडेन्टिटी क्लेम गर्दाखेरि हामीले नै यो पोलिटिकल अथवा कल्चरल ऊहरू पनि हामीले पाउनु नसक्ने कुरा कि भने साह्रै मलाई चित्त बुझ्दो लाग्यो। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने आफूलाई चाहिँ म डकुमेन्टेरियन भन्छु। तपाईँहरूको कुराहरू अब आउने मेरो एउटा यो याक्थुङहरू सम्बन्धी पनि एउटा चाँडोभन्दा चाँडो अर्को मेरो पहिलेको छाडिकन अर्को एउटा ऊ लेख्दैछु। अनि त्यो भन्दाखेरि पनि एउटा Himalayan Indigenous Rhetorical Tradition भन्ने पनि मलाई लागिरहेछ। त्यसमा चाहिँ तपाईँहरूको यस्तो ठुलो कुरोहरूलाई तपाईँहरूले आफै नै लेखेर दुई चार प्याराग्राफहरू चाहिँ दिनुपर्छ र त्यसमा बढाउनुपर्छ भन्ने लागेको छ। र त्यति सँगसँगै पनि भएर चाहिँ यो प्रोग्राममा के भयो भन्ने हिसाबले चाहिँ म अब विश्वदीप तिगाला भाइलाई पनि मैले देखिरहेछु। हुन त अब मेरोबाट पनि त्यो जान्छ, तर पनि यहाँ चाहिँ मलाई के लाग्छ भने यो हाम्रो प्रोग्राममा संक्षिप्त रूपमा एकदम समरीमा एउटा थिमेटिक कुराहरू चाहिँ के भए त भन्ने कुराहरू पनि हामीले अलिकति यो डकुमेन्टेरियन साथीहरूलाई पनि इन्भाइट गरेर हाम्रो भोइसहरू चाहिँ मल्टिपल वेजबाट चाहिँ यसलाई चाहिँ डिसिमिनेट गर्नुपर्छ होला जस्तो चाहिँ मलाई लाग्यो। किनभने आज मलाई यति घत लाग्यो, यति घत लाग्यो, यो तपाईँ हाम्रो कुरोले चाहिँ एउटा नेपाललाई एउटा लोकल कन्टेक्स्ट मात्रै होइन कि हामी जस्तो पिल्सिएको माइनोरिटी र तपाईँको यो इन्डिजिनसहरूलाई ग्लोबली पनि, र अब माइनोरिटी भनेपछि माइनोरिटी मात्रै नभएर पोलिटिकली पनि अरू मेजोरिटीका माइनोरिटीहरूलाई पनि धेरै टेवा पुऱ्याउँछ जस्तो लाग्यो, होइन? त्यसको मतलब हामीले थ्योरीहरू थियोराइज गऱ्यौँ, एउटा फिलोसफीहरू क्रिएट गऱ्यौँ, त्यसमा चाहिँ अब कसरी त्यो देखिन्छ त तपाईँ हाम्रो लेभलमा भनेर त्यसलाई हेऱ्यौँ। त्यसलाई चाहिँ अब ग्राउन्ड लेभलमा लाँदा चाहिँ के चाहिँ हुन्छ भन्ने कुराहरू पनि धेरै कुरा गर्दाखेरि चाहिँ हाम्रो कुराहरू चाहिँ साह्रै धेरै खेर गए जस्तो मलाई लाग्यो क्या आज। एज अ डकुमेन्टेरियन म चाहिँ अब बहुत भिडियोमा पनि गर्छु र लेखेर पनि तपाईँको कुराहरू धेरै राख्ने चाहिँ विचार गर्दैछु र गर्दै त्यो काम पनि गरेको थिएँ र गर्नेछु। त्यसले गर्दा मैले तपाईँलाई के भन्नुपर्छ भने तपाईँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। प्रत्येक आज प्रेजेन्टेसनमा प्रेजेन्ट गर्नुहुने प्रोफेसर डाक्टर महेन्द्र लावती अनि हाम्रो अरू प्रोफेसरहरू र विज्ञहरू र एक्टिभिस्टहरू, तपाईँले राख्नुभएको कुराहरू अनेस्टली म भन्छु, यो कुराहरू डकुमेन्ट भएर गएनन् भने धेरै कुराहरू खेर गएर जान्छ। तपाईँलाई यदि विश्वास लाग्दैन भने मैले भरे एडिटिङ गरिसकेपछि सुन्नु होला जम्मै। यो कुराहरू पनि हामीले पोखिनु दिनु हुँदैन। हाम्रो लेट 20th र अर्ली 21st सेन्चुरीमा हाम्रा भोइसहरू कस्ता थिए र कस्ता खालका थ्योरी फिलोसफीहरू चाहिँ हामीले चाहिँ उ गऱ्यौँ। वा जस्तो अब भर्खर बालकृष्ण माबङज्यूले मलाई भन्नुभएको चाहिँ जो अब याक्थुङहरू चाहिँ कहिले लिम्बू भए त, याक्थुङ नै भयो भने लिम्बूहरूमा त्यति साह्रो प्रब्लम देखिनँ मैले पनि। अनेस्टली भन्दा है, म यहाँ हातमा छातीमा चाहिँ हात राखेर म तागेरा निङ्वाफुमाको कुरा गरेर भन्छु कि तर प्रब्लम चाहिँ योभन्दा पहिले त्यति धेरै आएको थिएन, आएको थियो, इम्प्लिसिटली आएको थियो, तर बालकृष्ण माबङ, प्रोफेसर बालकृष्ण माबङले एकदम क्लियरली राख्नुभयो। त्यसले गर्दाखेरि यस्तो कुराहरू पनि हामीले छुट्याउनु सक्नु पर्यो, होइन? र हामीले कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा हुनु पर्यो। र तपाईँलाई फेरि पनि म धेरै धेरै धन्यवाद दिँदै आजको यो फर्मल प्रोग्राम यहीँ अन्त्य भएको चाहिँ तपाईँहरूलाई पनि चाहिँ सूचित गराएँ। सेवारो, नमस्ते।
आजको प्रोग्रामबाट यो Global Network YouTube channel हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो Global Network YouTube च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।